साथीहरू, तपाईँ हामी सबैलाई थाहा छ, आज भोलि सोसियल मिडियामा खेल क्षेत्रबाट भाइरलको कुरा गर्ने भने सिर्फ एउटै मात्र छ, जो चाहिँ सजनी तामाङ बहिनी, जसको भिडियो सोसियल मिडियामा रातारात भाइरल भइरहँदाखेरि अन्ततः फुटबल फ्यान्स जति पनि छौँ हामी सबैको चाहना एउटै रह्यो कि अब सजनी बहिनीलाई भने एन्फा अथवा सरकार अथवा खेल क्षेत्रमा जो जो माथिल्लो तहमा हुनुहुन्छ पक्कै पनि उहाँहरूको जरुरी छ र यो बहिनीलाई चाहिँ हामीले जसरी पनि अब एउटा राम्रो व्यवस्थापन चाहिँ गराउनु पर्ने जरुरी छ भन्ने सबैको मनसाय भइरहँदाखेरि अन्ततः एपिएफले भने अब सजनी बहिनीलाई अनुबन्ध गरेको छ, यानि कि एपिएफले अब जिम्मा लिएको छ सजनी बहिनीको। जिम्मा लिए पश्चात नेपालका पूर्व क्याप्टेन अथवा गोलकिपर अन्जिला तुम्बाबु सुब्बाले पहिलो भेट गरे। त्यसपछि अन्जिला तुम्बाबु सुब्बाले भने सजनी बहिनीलाई प्रोत्साहन गर्ने एउटा कुराहरू चाहिँ गरेका छन् र भिडियो पनि बनाएका छन्।
अब पछि त हाम्रो भविष्यको कर्णधार हो उनीहरू।
अब साथीहरू, एपिएफमा सजनी तामाङको नयाँ यात्रा अन्जिलाद्वारा भावुक स्वागत पनि भएको छ।
अझ राम्रो भइसकेको पछि होइन, अहिले पनि हेर्दैछ, अझै राम्रो खेल्दै जानु, अझै राम्रो गर्नु।
त्यस्तै नेपाली महिला फुटबलकी उदाउँदो प्रतिभा सजनी तामाङ विभागीय टोली एपिएफ क्लबमा आबद्ध भएकी छिन्।
अनि अब पछि अब हामीले बढ्न पनि सक्दैन, अब हाम्रो बुढीहरूले
एपिएफमा आबद्ध भएसँगै उनले राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलरक्षक अन्जिला तुम्बाबु सुब्बासँग पहिलो भेट पनि गरेका थिए।
र उदाउँदो खेलाडीहरू अझै पनि आउनु हुँदैछ र उहाँहरू जस्तो अझै प्लेयरहरू आउनु हुँदैछ र उनीहरूलाई सबैजनालाई शुभकामना दिन चाहन्छु।
साथीहरू, यो सँगै भेटपछि सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै अन्जिलाले सजनीलाई भावुक सन्देशसहित स्वागत र शुभकामना व्यक्त गरेकी छिन्।
अनि सधैँ हजुर राम्रो खेल्नु, राम्रो गर्नु।
साथीहरू, मैदानमा बगाउने पसिना र देखिने सपनाको अमूल्य सम्पत्ति भएको उल्लेख गर्दै अन्जिलाले सानो प्रतिभावान खेलाडीको भविष्य सुनिश्चित गर्दै उनीहरूलाई उच्च स्थानमा पुर्याउने सबैको साझा जिम्मेवारी भएको बताएकी छिन्। साथीहरू, तपाईँहरूले हेरिहाल्नुभयो होला जुन अन्जिला तुम्बाबु सुब्बाले जब सजनी तामाङलाई भेटेपछि कति राम्रो मोटिभेट गरिरहेका छन्, भिडियो बनाइरहेका छन्, उनले सम्झाइरहेका छन् र मैदान भनेको के हो बहिनी भन्दाखेरि खेलाडीको लागि भन्ने कुराहरू छ, मैदान भनेको खेलाडीको लागि मन्दिर हो भन्ने कुराहरू उनलाई चाहिँ राम्रोसँग एउटा मोटिभेसन दिइरहेको छ। यो नै हो एउटा असल खेलाडीमा हुनुपर्ने गुण भन्छु म चाहिँ। तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट गर्नुहोला र सजनी बहिनीको लागि चाहिँ अग्रिम शुभकामना पनि भन्न चाहन्छु।